नेपाल इन्टरनेसनल डिस्कोर्समा तपाईँ सबैलाई हार्दिक स्वागत छ। हामी यो कार्यक्रम जापानको टोकियोबाट सिधा लाइभ प्रसारण गरिरहेका छौँ। ओएसनेपाल लगायत विश्वका अन्य अनलाइनबाट एकै साथ लाइभ प्रसारण भइरहेको छ र हामी विशेष गरेर ललितपुरतिर जान चाहन्छौँ। ललितपुरमा यही बिचमा पनि आन्दोलनमा चाहिँ उत्रिनु पर्यो ललितपुरका खोकनावासी र उहाँहरूको एउटा लामो इतिहास बोकेको त्यो ठाउँ, त्यो धरोहरलाई चाहिँ ध्वस्त पार्न चाहिँ सरकार लागि परेको छ र विकासको नाउँमा र उहाँहरूका ती गुठीहरू, उहाँहरूका ती मन्दिरहरू र उहाँहरूका ती चाहिँ एउटा संस्कृति धरोहरलाई चाहिँ ध्वस्त पारिन खोजिँदैछ भन्ने किसिमका आरोपहरू पनि लागे र यही बिचमा पनि उहाँहरू लगायत त्यसै गरी प्रहरी प्रशासन र प्रहरी सँग एउटा किसिमको भिडन्तको सिर्जना पनि भयो पटक पटक। र हामी यो विषयमा कुराकानी गर्नका लागि अहिले हामीसँग ओएसनेपालको यो विशेष लाइभमा उपस्थित हुनुभएको छ र उहाँ हुनुहुन्छ हलिनेवा गुठी निसा कौवाको संयोजक र त्यसै गरी उपत्यका सडक विस्तार पीडित सङ्घर्ष समितिकी कोषाध्यक्ष विद्या श्रेष्ठजी। म तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु।
जोजोलपा सम्पूर्णमा।
जोजोलपा, thank you. र के भयो यो बिचमा पनि एउटा किसिमको टकराव भयो नि, सरकारले चाहिँ एउटा किसिमको शक्ति प्रदर्शन गर्न खोजेको हो कि या कहाँनिर मिलेन कुराहरू तपाईँहरू त्यहाँको खोकनावासी र सरकार बिच अलिकति स्पष्ट पारिदिनु न विद्याजी।
ओएसनेपाल हेरिरहनु भएको सम्पूर्ण आदरणीय देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई म फेरि पनि पुनः एकपल्ट म विद्या श्रेष्ठको जोजोलपाको न्यानो अभिवादन। कुरा चाहिँ सुरुदेखि नै मिलेको छैन। 2034 सालमा जब आर्मीले चाहिँ प्यारा डम्पिङको बहानामा चाहिँ तपाईँको जग्गा अधिग्रहण गर्यो, त्यहाँबाट चाहिँ यो सुरु भयो। एउटा तपाईँको प्रपोजल भनेको प्यारा डम्पिङ थियो, अनि लेटर अन चाहिँ तपाईँको सात सातवटा विकासको प्रोजेक्ट सोकल राष्ट्रिय गौरवका प्रोजेक्टहरू चाहिँ खोकनामा लादियो। विकास के हो भनेर चाहिँ सबभन्दा पहिला चाहिँ के हुन्छ भने व्यक्ति र हामी त्यहाँ स्थानीयको, त्यहाँका आदिवासी र त्यहाँका स्थानीय र सम्पूर्ण नेपालीलाई हुने खालको सुहाउँदो खालको विकास नै हामी नेपालीहरूले बुझेको विकास हो। अहिले सरकारले कसरी लाद्न खोजिरहेछ भने कुनै कानुन नमानेर जबरजस्ती गरेर दबाब प्रभाव तपाईँको हात हतियारको बलमा आर्मीलाई लगाएर, तपाईँ आर्मी र हामी नेपाली जनता भनेको त हामी त दाजुभाइ हो, हामी आर्मीलाई एउटा संरक्षक र सरकारलाई एउटा अभिभावकको रूपमा लिन्छौँ। त्यो नगइकन जब संरक्षक र अभिभावक नै सबै जनताको आफ्नो सन्तानको सम्पत्ति लुट्न आएपछि त्यो पनि हरियो धन, हरियो वन नेपालको धन र कृषि नै हाम्रो राष्ट्रिय अकुपेसन पेसा हो भनिराख्दा अवस्थामा जब त्यहाँका खोनाका हाम्रा दाजुभाइ किसानहरूले चाहिँ खाली जमिनमा धान रोप्न पाउनुपर्छ, आफ्नो स्वतन्त्र अधिकारको कुरा हो त्यो। यसमा चाहिँ के हुन्छ भने राइट टु सेल्फ डिटर्मिनेसन भन्ने चाहिँ एउटा इन्टरनेसनल लमा छ। यो भने के हो भने तपाईँ कसैकोमा विकास लाद्ने होइन, उहाँहरूको मन्जुरीमा, उहाँहरूको मन्जुरी भनेको free prior and inform consent हुनुपर्छ त्यो डेभलपमेन्ट लानलाई। यदि उहाँलाई साँच्चीकै विकास चाहिएको भने त उहाँले त हाँसी खुसी अँगाल्छ नि, तर यो विकास होइन विनाश गर्नु खोजेको छ। सात सातवटा प्रोजेक्ट एउटा उर्वर भूमिमा लगेर त्यहाँको पुरा समुदाय, नेवा समुदाय सभ्यता जुन 33,000 वर्षदेखि सबभन्दा सुरु भएको नेवाको ऐतिहासिक भूमिमा तपाईँको हाम्रो संस्कृति सभ्यता, सम्पूर्ण नेपालीकै संस्कृति सभ्यता मास्ने काम जुन गरेको छ, यो नै गलत भइरहेको छ। र अब म त भन्न
जस्तो विद्याजी, लगभग आन्दोलन सङ्घर्षरत हुनुहुन्छ तपाईँहरू, रोड कति दिन भयो आज ठ्याक्कै?
हजुर, आज ठ्याक्कै लगभग तपाईँ 2 हप्ता हुन लागिसकेको छ। आन्दोलन त तपाईँ सुरु भएको धेरै भइसकेको छ, 34 सालदेखि नै यो कार्यको विरोध हुँदै आएको हो। अब चाहिँ हाम्रो चाहिँ फेरि यो अहिले हाम्रो रोपाइँको रूपमा जुन शान्तिपूर्ण चाहिँ आन्दोलन सुरु भएको हाम्रो 2 हप्ता भयो।
ओके, जस्तो अब द्रुत मार्गको प्रस्थान बिन्दु 0 पोइन्ट होइन, र त्यो तपाईँको ठाउँको त्यो जुन एरिया छ त्यो पर्यो र जस्तो अब यो हुनुभन्दा यो योजना, यो परियोजना सरकारले अगाडि लाग्नुभन्दा अगाडि त्यहाँका बासिन्दा लगायत सरकार पक्षबीच कुनै किसिमको समझदारी सहमति भएन विद्याजी?
हजुर हजुर हजुर, त्यो प्रोसेस गरेकै छैन। जुन समझदारी सद्भावको जुन अगाडि डिस्कसनको यो समुदायसँग कुनै गरेकै छैन।
यो मुआब्जा दिइसकेको कुरा पनि हामी बाहिर सुन्दैछौँ।
हजुर तपाईँले सही सुन्नुभयो, मुआवजा केही पर्सेन्टहरूले चाहिँ जबरजस्ती चाहिँ तपाईँको आर्मी लगाएर चाहिँ लिन लगाइएको छ होइन, दबाब र प्रभावमा।
ओके,
तर अहिले पनि तपाईँको मुद्दा चाहिँ सामान्य सर्वोच्च अदालतमा मुद्दा नै छ।
तर एउटा चाहिँ दुःखद कुरा के हो भने हामीलाई चाहिँ सर्वोच्च सामान्य अदालतमा चाहिँ हाम्रो अहिले पनि आस्था विश्वास छ, उहाँले न्याय दिनुहुन्छ, हामीलाई एकदम विश्वस्त छौँ। तैपनि एउटा अन्तरिम आदेश समेत पनि जारी भएको अवस्था छैन। किन छैन भने यो त तपाईँको एउटा सेन्सिटिभ इस्यु हो नि, होइन? तपाईँको आर्मी भर्सेस तपाईँको स्टेट भर्सेस एउटा सिभिलाइजेसनको कुरा हो। यो धेरै सेन्सिटिभ इस्यु हो। यसले चाहिँ धेरै ठुलो द्वन्द्व निम्ताउन सक्छ। के सरकारको यो दायित्व होइन र यो द्वन्द्वलाई चाहिँ कसरी हुन्छ सहजीकरण गर्नु र एउटा सभ्यता मास्ने नै गरिएको आएको चाहिँ यो चाहिँ कल्चरल जेनोसाइड हो भनेर सम्पूर्ण नेपाली चाहिँ यसरी बुझ्दा हुन्छ।
ओके, र जस्तो अब विकासको बाधक बन्न खोज्दै हुनुहुन्छ भन्ने किसिमको एउटा आरोप पनि छ होइन? हुन त अब देश मात्रै होइन, विश्वका विभिन्न राष्ट्रहरूमा पनि समृद्धिका लहरहरू आउँदै गर्दाखेरि एक किसिमको जनता र सरकार बिच समझदारी भएको देखिन्छ होइन?
हजुर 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 हजुर
र ती ठाउँमा तपाईँलाई त्यहाँनिर अडिग भएर बस्नुको कारण के हो, रिजन के हो?
हजुर।
र त्यहाँबाट अन्य ठाउँमा सरकारले सारिदियो उपयुक्त ठाउँमा भन्ने जान तयार हुनुहुन्न त्यहाँको बासिन्दा, त्यहाँका चाहिँ व्यक्तित्वहरू?
सबभन्दा पहिला चाहिँ म चाहिँ यसमा तपाईँको फेरि एउटा डेफिनेसन एड गर्न चाहन्छु।
हजुर।
हामी आदिवासी उपत्यकाको हकमा मात्र होइन, तपाईँको थारूहटमा, लिम्बुवानमा, तपाईँ ताम्सालिङमा, मगरातमा जसको पनि भूमिको डेफिनेसन बुझ्नु पर्यो।
ओके, स्योर।
भूमि भनेको तपाईँ कोमोडिटीको रूपमा बाई एन्ड सेल गर्ने चाहिँ सब्जेक्ट होइन। नम्बर वान, हाम्रो भूमि भनेको प्रकृति हो, तपाईँको आध्यात्म जोडिएको छ, हाम्रो भाषा संस्कृति, हाम्रो the way of life जोडिएको छ, हाम्रो प्रथाजन्य संस्था जोडिएको छ, हाम्रो नियम कानुन जोडिएको छ।
हजुर।
यति मात्र होइन, हामीले जमिन भूमि भनिरहँदाखेरि हामी भूमिलाई चाहिँ हामी भूमिको संरक्षक हौँ। हामी कुनै चाहिँ तपाईँको बिजनेसम्यान होइन, होइन? हामीले आफ्नो भूमिमा गरी खानुपर्छ र पाउनै पर्छ। यो हाम्रो फ्री प्रायर तपाईँको चाहिँ हाम्रो चाहिँ यो प्री एक्जिस्टिङ राइट्स पनि हो।
हजुर।
त्योभन्दा पनि हामीसँग आत्मनिर्णयको अधिकार छ नि, होइन? इन्टरनेसनल कानुन दिएको, त्यस्तै गरेर नेपालको कानुन संविधानले दिएको। नेपालको कानुन संविधानै नमान्ने भनेपछि सरकार चाहिँ के हो त? एउटा के सत्ता, एउटा पावरको भरमा मात्र आउने त होइन नि त।
विद्याजी, खोकनामा खासमा जस्तो तपाईँले भन्दै हुनुहुन्छ, विभिन्न पटक पटक मैले तपाईँको इन्टरभ्यू पनि हेरेँ र एउटा हाम्रो धरोहर वर्षौँदेखि हामीले संरक्षण गर्दै आइरहेको हाम्रो चाहिँ एउटा गुठी मठ मन्दिरहरू, त्यहाँ धेरै कुराहरू छन्, अवशेषहरू छन्, त्यसलाई विकासको नाउँमा ध्वस्त पार्न खोजिँदैछ।
हजुर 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 हजुर
स्पर्श पारिदिनु के के छ त्यहाँ, पोइन्ट वाइज पारिदिनुहोस् त विद्याजी।
हजुर
विश्वभरबाट तपाईँलाई सबैले हेर्दै हुनुहुन्छ अहिले।
हजुर, thank you so much.
okay.
जुन जब तपाईँ काठमाडौँ उपत्यका नै बनेको थिएन, त्यो सिभिलाइजेसनको सुरुवात सिड भनेकै हाम्रो चाहिँ सिकाली मन्दिर हाम्रो खोर्नाबाट सुरु भएको हो। खोर्ना एउटा सिभिलाइजेसनको तपाईँको सुरुवात आमा हो, होइन? यो जब तपाईँ आमालाई चाहिँ मार्न खोज्छ भने अब हामी उपत्यका भनेको र बाहिर रहेका चाहिँ हाम्रो समुदायका मान्छे भने हामी सन्तान हौँ। हाम्रो यो एउटा कस्टडियनको हिसाबले, संरक्षकको हिसाबले हाम्रो यो दायित्व पनि हो। अनि जुन यो विकास विरोधी भिल्ला भन्छ, विकास कसरी हुन्छ भन्नुहोस् त? सबै सामानहरू चाहिँ सधैँ इम्पोर्ट गरेर खाएर मात्र विकास हुन्छ? सबै उर्वरा जमिन चाहिँ मास्ने, गाउँ विकास, नेपाल भनेको गाउँ नै गाउँले भरेको देश हो भनेर मैले सानैदेखि पढ्दै आएको छु र अहिले पनि तपाईँ किताब पल्टाउनु भयो भने पाउनु त्यही हुन्छ। अनि विकास विरोधी को भन्नुहोस् त? गाउँबाट सबै चाहिँ हाम्रो नेताहरू, नेता भन्नेहरू गाउँका हाम्रा सोझा साझा जनताहरूको चाहिँ भोट लिएर आउने, म्यान्डेट लिएर आउने, अनि विकास चाहिँ उपत्यकामा गर्ने, के उहाँहरूको दायित्व होइन र गाउँ गाउँ विकास गर्न? अहिले चाहिँ तपाईँ कर्णालीसम्ममा चाहिँ ट्विन चढेर स्कुल जानुपर्ने अवस्था छ, एउटा सितामोल एउटा बेसिक औषधि उपचारको व्यवस्था छैन, मान्छेहरू भोक भोकै मरिरहेछन्, के विकास त्यहाँ चाहिँदैन र? अहिले हामी उपत्यकावासीले जागेकै के भने यो विकास केन्द्रीकृत भयो, विकास अब यहाँ चाहिँदैन, यहाँ व्यवस्थापन मात्र गर्ने हो, मौलिकता सहितको व्यवस्थापन विकास नै हाम्रो अहिलेको उपत्यकाको चाहिँ आवश्यकता हो। उपत्यका अलरेडी विकसित छ। तपाईँ भन्नुहोस् न, यहाँ सुन्धाराको इक्जाम्पल लिनुहोस् त, मल्लकालीनमा जब कि नेवारहरूको शासन थियो होइन, नेवार नेसन हुँदाखेरि सुनको चाहिँ तपाईँको हिटी बनाउने चाहिँ त्यो हैसियत भएका हाम्रो समुदाय, उपत्यकाको समुदाय हौँ होइन। त्यो टाइममा जब कि अहिले हेर्नुहोस्, एउटा सुनको फुली लाउनलाई मान्छेलाई कति गाह्रो छ, एउटा सुनको नट्ठी लाउन, टप लाउनलाई कति महँगो पर्छ। त्यो विकास त्यही बेला छ। अहिले तपाईँ विष्णुमतीलाई धलमती, बागमतीलाई धलमती चेन्ज गरेर के यो विकास हो त? काठमाडौँमा सास फेर्ने ठाउँ छैन, के यो विकास हो त? तपाईँको गाउँघरका सबै जग्गा जमिन बन्जर छ, के यो विकास हो त? अब विकास विरोधी को रहेछ त? अब तपाईँहरू आफै भन्नुहोस्, विकास विरोधी हामी होइनौँ। विकास विरोधी अहिले जुन सत्तामा बसिरहेका छन् उहाँहरू हुनुहुन्छ विकास विरोधी। गाउँठाउँका मान्छेलाई मार्ने।
विद्याजी, जस्तो अहिले ठाउँमा ठ्याक्कै बताइदिनुहोस्, कतिको सङ्ख्यामा घरधुरी कति छ त्यहाँ, कति चाहिँ यो जुन किसिमको अहिले अतिक्रमण भइरहेछ, तपाईँको बुझाइमा अतिक्रमण भन्ने भयो, सरकारले अतिक्रमण गर्यो, जबरजस्ती चाहिँ कन्ट्रोलमा लिएर त्यहाँ चाहिँ विकासको नाउँमा हामीमाथि प्रहार भयो भन्ने तपाईँको बुझाइ हो।
हजुर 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 हजुर
सिरियसली बताइदिनुहोस्, त्यहाँको कति व्यक्तित्वहरू तपाईँको लिस्टमा हुनुहुन्छ जो पीडित हुनुहुन्छ?
हजुर। त्यहाँ लिस्टको कुरा भन्दाखेरि पनि पुरा त्यो खोकना र बुङ्गमती नै तपाईँको टोटल्ली डिस्प्लेस हुन्छ,
ओके, पुरै त्यो त्यहाँ के उब्जनी हुन्थ्यो त्यो भूभागमा, त्यहाँ के के उब्जनी हुन्थ्यो?
पुरै जान्छ। त्यहाँको त्यो भूभागमा चाहिँ तपाईँको धान मकैदेखि सबै हुन्छ र त्यहाँको विशेषता भनेको नि खोकनाको तेल हो होइन। यदि साँच्चै विकास गर्ने हो भने फास्ट ट्र्याकै खोल्ने हो भने त्यो खोकनाको तेल लगेर तपाईँ इन्डियामा हामीले सेल गर्न सक्नु पर्यो नि, त्यो विकास हो नि त, इन्कम गर्ने होइन र। जबकि तेल हामी इन्डियाबाट मगाउँछौँ, एउटा सानो धान र चामलको लागि हामी इन्डिया र चाइनासँग डिपेन्डेन्ट छौँ। भनेपछि के हाम्रो उर्वरा भूमिमा चाहिँ हामीले रोपेर हाम्रो माटोमा उब्जेको हामी धान चामल खाने हामी नेपालीहरूलाई कहिले मिल्छ त त्यो सौभाग्य? कि हाम्रा दाजुभाइहरू सधैँ तपाईँको हुन्छ नि साउदीमा गएर गयो र लास हजारौँको लास आउँदैछ, के यो दुःखको कुरा होइन? के यो देशको लागि विकास हो?
विद्याजी, विकास चाहिँदैन तपाईँलाई?
हजुर, हामी त अलरेडी विकसित छौँ हाम्रो।
समृद्ध राष्ट्र भएको मन छैन? भोलि त्यहाँ तपाईँको फास्ट ट्र्याक एउटा किसिमको रेल कुदिएको, भोलि तपाईँको त्यहाँ ओइलका ठुल्ठुलो ट्याङ्कहरू राख्ने कुरो उठ्दैछ होइन?
हजुर
र पक्कै पनि यो त राम्रो पक्ष हो नि, भोलि त्यहाँको स्वरूपै परिवर्तन हुन्छ, भेल्यु नै बढ्छ, केही पोजिटिभ पक्षहरू पनि त छ नि होइन?
हजुर।
यसमा चाहिँ केही समूहहरू उहाँहरूलाई कम्प्रोमाइजमा ल्याएर उहाँहरूको चाहिँ जति हो त्यहाँ भूभाग त्यही चाहिँ उसमा अर्को ठाउँ हस्तान्तरण गर्ने वातावरण सिर्जना त्यतातिर लाग्नु न बरु सम्भव छैन?
म तपाईँलाई यसमा सेन्टिमेन्ट अलिकति जोड्न चाहन्छु। हाम्रो लिपु लेक, लिपुए धारा र कालापानी होइन, त्यो हाम्रो भूभाग हो नि होइन। के त्यहाँ इन्डियाले बाटो बनाएर विकास गरिदिएको होइन र? तर हामी के छौँ त? हामी के नेपालीहरू विकास विरोधी हौँ त? यही सेन्टिमेन्ट तपाईँको खोनासँग जोडिएको छ। विकास भनेको डेभलपमेन्टको परिभाषा के हो त? तपाईँको विकास त उहाँ पनि गरेको छैन, अनि हामी किन विद्रोह गरेर आएको छौँ त यति इन्डियालाई? हामी किन सबै नेपालको भूभाग मेरो जमिन मेरो जमिन भनेर किन चिच्याइरहेका छौँ त? मेरो आमा लुटिएको छ यस्तो भनेर किन चिच्याएको? सेम सेन्टिमेन्ट तपाईँको खोनाको विषयमा पनि कुरा त्यही हो होइन। तपाईँ विकास भनेर इन्डियासँग लिङ्क हुँदैमा विकास हुने हो र? तपाईँ इन्डियासँग लिङ्क हुँदा त त्यहाँको झन् सामानहरू बढी इम्पोर्ट भएर यदि हामीले एक्सपोर्ट पनि गर्न सके भए पो त डेभलपमेन्ट हुन्छ त। अहिले हामी उब्जाउ भएको चाहिँ जमिन, उर्वरा जमिन मास्ने, हाम्रो प्रथाजन्य अर्गनाइजेसनहरू मास्ने, हाम्रो उर्वर जमिनहरू मास्ने, हामीले उत्पादन गरेका खोकनाको विषय कुरा हो, तेल हो सबभन्दा मेनको स्पेसलिस्ट त्यहाँ। अब हेर्नु त तेलको उत्पादनै छैन भने कसरी हुन्छ डेभलपमेन्ट, विकास कसरी हुन्छ? 3 करोड जनतालाई उपत्यकामा, एउटा नेपाल भन्ने बित्तिकै उपत्यकामा त सीमित गरेर के यो विश्वास सम्भव, के यो विकास हो र? होइन नि त। तपाईँ गाउँहरूमा जानुहोस् कस्तो भइरहेको छ होइन, यो पनि त सोच्नु पर्यो नि। विकास भनेको हामीले यस
ओके, कृषिको लागि एकदमै राम्रो उपयुक्त हराभरा होइन उब्जनी हुन सक्ने खालको त्यो भूभाग हो, त्यसमा कुनै शङ्का छैन।
हजुर
र मान्छे हेटौँदा जाँदाखेरि पनि मान्छे त्यतातिर एकचोटि दृश्य लिएर क्यामेरामा कैद गरेर त्यसरी चाहिँ फोटो खिच्दै पनि जान्थे।
हजुर
म त्यो कुरालाई म काट्न सक्दिनँ, त्यो पोजिटिभ कुरा हो।
हजुर
तर अबको चाहिँ निकास के त?
हजुर
अब कसरी के गर्ने त? अब जस्तो सधैँभरि आन्दोलन अस्ति देख्यौँ हामीले, त्यहाँ धेरै घाइते पनि भए, झडप भयो, विद्या श्रेष्ठजीहरूले राजनीति गर्न खोजे, आरोप पनि।
हजुर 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 हजुर। अब हामीले चाहिँ जननीति सिकेका हौँ।
हजुर,
हामी आदिवासी यहाँका उपत्यकाहरू हामी चाहिँ कस्तो भने प्राकृतिक कानुनलाई मान्छौँ। मान्छेले बनाएको जुन आफ्नोको राम्रोको लागि उपनिवेशीवादीहरूले बनाएको यो कानुन संविधान विभिन्न बनाएर, जस्तै विकासको परियोजनै बनाएर तपाईँ भन्नुहोस् न ल, पोखरा एउटा जुन हाम्रो टुरिस्टिक प्लेस छ त्यहाँ गएर तपाईँ फास्ट ट्र्याक सबै राख्यो भने के हुन्छ? पोखरा डिस्ट्रोय हुँदैन त होइन? अब तपाईँको कुरामा चाहिँ म अलिकति के जोड्न चाहन्छु भने सोल्युसन के हो त यो बुझ्नु पर्यो। नम्बर 1 सोल्युसन भनेको हाम्रो गुठी प्रथाजन्य संस्थालाई स्वायत्तता दिनै पर्छ। जब स्वायत्तता हुन्छ तब चाहिँ तपाईँको राइट टु सेल्फ डिटर्मिनेसन, आत्मनिर्णयको चाहिँ कुरा आउँछ। यो गुठीको जग्गाहरू हुन् सबै होइन। गुठी भनेको हाम्रो संविधान, हाम्रो कानुन हो र हामीलाई प्रोटेक्सन गर्ने र हाम्रो भएको भूमिहरू पुस्तान्तरण गर्ने, हामी यस्तो भिजन भएको मान्छे पुस्तान्तरण गर्ने हक अधिकार हाम्रो गुठीले दिन्छ। नम्बर 1 गुठीको स्वायत्त गर्नु पर्यो। नम्बर 2 अहिले चाहिँ सर्वोच्च अदालतमा यसको मुद्दा छ।
हामी पनि कानुन मान्ने राज्य हौँ र सबैले चाहिँ नेपालीले कानुन मान्नै पर्छ भने अब अन्तरिम आदेश के आउँछ त, होइन? अनि नम्बर 2, नम्बर 3 मा चाहिँ के भयो भने यो भनेको तपाईँको कल्चर जियोनोसाइड हो। यो तपाईँको सभ्यता मास्नु भनेको मानव अधिकारमा मान्छे मान्नुभन्दा ठुलो पाप हो। तपाईँ सोच्नुहोस्, एउटा डेभलपमेन्टमा भोलि पछि हामी सबै नेपाली नै, नेवार भनेको यस्तो रहेछ, उपत्यकामा बस्ने गर्थ्यो वान्स अपन अ टाइम, हामी पनि डाइनोसर जस्तै विलिन भएर जाने त होइन नि।
ओके,
हामीले के कुरा गर्दैछौँ, आफ्नो अस्तित्वको कुरा गर्दैछौँ।
उपत्यका मात्रै नभएर देशभरका अहिले नेवार समुदायका व्यक्तित्वहरू एक ठाउँमा हुनुहुन्छ हो।
हजुर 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 हजुर
र अलिकति केही पोइन्टहरू छन् जहाँ आक्रमण भइरहेको छ भन्ने तपाईँहरूको मान्यता हो।
हजुर
जस्तो म अलिकति तराई मधेस फास्ट ट्र्याक जो 1800 रोपनी छ त्यो अधिकरणमा परेको हो ठ्याक्कै।
हजुर हजुर। त्यो सबै चाहिँ अहिले चाहिँ हालको अवस्थामा चाहिँ यो सबै नै तपाईँको पुरा भने नि मैले, खोकना टोटली डिमोलिस हुने छ, टोटली खोकनावासीहरू डिस्प्लेस हुने अवस्था छ। जति पनि त्यहाँको भूभागहरू छ सबै नै यो 7वटा 5वटा प्रोजेक्ट त भइहाल्यो, 7वटा अब जुन आउने प्रोजेक्टहरू छ त्यसले गर्दा पनि टोटल्ली तपाईँको खोकना नै सकिन्छ क्या। तपाईँ खोकना भनेको एउटा भोलि पर्सि म्युजियममा गएर हेर्नुपर्ने अवस्था हुन्छ।
ओके, जस्तो अब यो बाहिरी रिङ रोडमा जस्तो 550 मिटर होइन त्यति किलोमिटर पनि भनिएको छ यहाँ, जस्तो अब 1000 रोपनीसम्म घर बनाउने नगरी त्यस्तो किसिमको एउटा रोक्का समेत गरेर रोक्का गरिसकेको हो अहिले
हजुर हजुर। यो रोक्का गरेको कस्तो भने सरकारले चाहिँ हामी माथि हस्तक्षेप गरेको मात्र हो। जस्तो कि सरकारले रोका, हजुर तपाईँको घरमा सरकारले आज भात नखाऊ भन्दाखेरि तपाईँ खानुहुन्छ कि खानुहुन्न त, होइन?
मात्र हो।
यो भनेको ह्युमन राइट्सको पनि कुरा हो नि। सरकारले रोका के आधारमा गर्ने त? कानुन संविधान समातेर गर्नु पर्यो नि त, होइन र? हाम्रो जग्गा प्राप्ति ऐन 2034 छ, अधिग्रहण गरेकै छैन सरकारले, होइन? अझ तपाईँको आर्मी पुरा क्याम्प लगाएर बसेको छ, जबकि त्यो अधिक पहिला 34 सालमा तपाईँको 39 रोपनी जग्गा सरकारले अधिग्रहण गरेको छ। तर आर्मीलाई चाहिँ हामीले चाहिँ राम्रो दृष्टिकोण अहिले पनि हेर्छौँ, हाम्रो सेक्युरिटी उहाँले गर्नुहुन्छ भने, तर उहाँले चाहिँ बिजनेस गर्नु खोज्नुभयो। हाम्रो चाहिँ आपत्ति यहीँनिर छ, सरकारको जुन बिजनेसमा चाहिँ उहाँले झन् एडजस्ट गर्नुभयो।
प्रहरी प्रशासन आर्मी उहाँहरू सरकारले जे भन्यो त्यो निर्देशनमा चल्नुपर्छ, राइट? अब त्यो सबैको जनताको रक्षाको लागि उहाँहरू अहोरात्र खटिरहनु भएको छ, तर हामीले उहाँहरूमाथि पनि प्रहार गर्नुहुन्न।
हजुर हजुर
र यहाँनिर जो अब यो के अरे प्रसारण लाइनको कुरा पनि उठेको छ, यो सबै खोकनामा केन्द्रित बढी छ।
हजुर हजुर। यो चाहिँ खोकनामा जति पनि प्रसारण लाइनहरू बन्दैछ यसको सुविधा त तपाईँ भनौँ न हाम्रो नेपालभन्दा बाहिर होइन, सुविधा त उहाँहरूले उपभोग गर्ने हो। र त्यो प्रसारण लाइन फेरि नेपालमा आयो भने फेरि हामीले पनि त्यसलाई डबल ट्रिपल पैसा बढी तिरेर किन्ने हो नि त, होइन? के यो भनेको डेभलपमेन्ट हो त? हाम्रो सामान जहाँ हाम्रोमा उत्पादन हुन्छ हामी अरूलाई चाहिँ सस्तोमा बेच्छौँ, फेरि त्यो सामान हामीले चाहिँ ब्याक इम्पोर्ट गर्नु पर्यो भने त्यसको डबल टेबल 3-4 टाइम्स बढी पैसा तिरेर गर्छ भने के यो हाम्रो इकोनोमिकल तपाईँको डेप्रिसिएसन, इकोनोमिकल लस होइन त?
ओके, यो बागमती करिडोर छ नि यो दुवै किनारातिर, त्यसमा किन आपत्ति?
हजुर। बागमती करिडोरमा चाहिँ किन आपत्ति भन्दाखेरि यो तपाईँ 0 किलोमिटर बागमती गएपछि तपाईँको खोला नाला तपाईँको यो रिसोर्सेसै नभइसकेपछि त्यहाँको जमिन मात्र भएर त्यहाँ पानी भएन, सिँचाइ भएन भने उत्पादनमा चाहिँ तपाईँको धेरै नै असर पर्छ। र त्यहाँका जनताहरू हाम्रो खोनावासका दाजुभाइहरूको मेन पेसा भनेकै तपाईँको कृषि मात्र हो। उहाँहरूको जीवनचर्या कृषिमा आधारित छ। जब जीवनचर्या चल्दैन भनेपछि तपाईँको खाली पेटमा, भोको पेटमा कोही राष्ट्रवादी हुन्छ? हजुर
विद्याजी, अब यो तरिकाले त हुँदैन होइन। अब आज अब तपाईँको लगभग 2 हप्ताभन्दा बढी भइसक्यो र खासमा बसेर सरकार तपाईँ बिच कुरा भएन अहिलेसम्म यत्रो झडप हुँदा पनि?
हजुर हजुर हजुर। त्यही त सरकारले दमनको नीति लिएर आइरहेको एकदम क्लियरली देखिरहेछ होइन। अब सर्वोच्च अदालतमा मुद्दा हुँदा हुँदै होइन, सम्माननीय सर्वोच्च अदालतभन्दा ठुलो के सरकार र सत्ता हो र? यहाँनिर क्वेसन छ। उहाँले त के सामान्य सर्वोच्च अदालतलाई पनि नमानी गरिकन केस पेन्डिङ हुँदाखेरि यो जमिन त हाम्रो जनताको हुन्छ नि, त्यहाँको आदिवासी नेवारहरूको हुन्छ नि, यो सरकारले कानुन नियम कानुन नबुझेको कि गर्न चाहिँ के खोजेको त? के उहाँहरूले अहिलेको हाम्रो प्रधानमन्त्रीको वक्तव्य हेरिहाल्नुहुन्छ, उहाँले के कसरी दिनुहुन्छ? It's not a joke, यो कुनै पनि ख्याल थताको कुरा होइन, यो सिभिलाइजेसनको कुरा हो, यो धेरै क्रिटिकल सब्जेक्ट हो, यसले चाहिँ धेरै ठुलो द्वन्द्व निम्त्याउन सक्छ। त्यसैले चाहिँ सरकार चाहिँ बेलैमै सचेत भएर र हामीलाई एकदम विश्वास छ सामान्य सर्वोच्च अदालत पनि चाँडैभन्दा चाँडो अन्तरिम आदेश जारी गर्नुहुन्छ होला न्यायको हकमा, जनताको हकमा।
ओके, भनेअनुसार मुआब्जा सरकारले दियो भने त्यहाँको नागरिकलाई कन्भिन्समा ल्याएर चाहिँ होइन सहमतिको वातावरणको सिर्जना गरी अलिकति तेर्साउन खोज्यो भनेदेखि तपाईँहरू त्यसमा एग्रिड हुनुहुन्छ विद्याजी?
यसमा चाहिँ मुआब्जाको चाहिँ यो विषय नै होइन, नम्बर 1 जुन
अनि नेतृत्व पनि फ्लेक्सिबल भइदिनु पर्ने हुन्छ होइन, र अलिकति कम्प्रोमाइजमा आइदिनु पर्ने हुन्छ, किनभने नेपाल एउटा सानो भाग भए तापनि हामीले देशभित्र धेरै कुराहरू गर्नुपर्ने छ।
हजुर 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 डेफिनेटली
विकासका लहरहरू अगाडि आओस्, तपाईँहरूले यी यस्ता कुराहरूलाई चाहिँ भव्य रूपले स्वागत पनि गर्नुपर्छ। विद्याजी, you are well educated lady.
हजुर Yeah definitely development त मैले भनिहालेँ नि, काठमाडौँमा चाहिने भनेको एक्ज्याक्टली व्यवस्थापन मात्र हो। हेर्नुहोस् है, हराभरा सकिसकेछ, पोल्युसन लेभल हेर्नुहोस्, हिँड्नु हुँदैन, हिलामे धुलामे कति छ, कति तकलिफ छ हाम्रो, कति तपाईँको एउटा तपाईँले एउटा मानव भएर नर्मली म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई सोच्न आग्रह, विनम्र आग्रह गर्दछु। तपाईँ भूकम्पको केस हेर्नुहोस्, अहिले यो कोरोनाको केस हेर्नुहोस्, हाम्रो बाहिरबाट आउनुभएका हाम्रो दाजुभाइहरू जसको चाहिँ यहाँ चाहिँ आदिवासी होइनन्, घर छैन, उहाँहरू खिचिक्क काठमाडौँमा केही भयो भने उहाँहरू आफ्नो घर जानुहुन्छ। तर हामी काठमाडौँ हामी उपत्यकाको कति हुन्छ, 1 आना 2 आना हुन्छ होइन। त्यो जग्गामा हामी आफ्नो आजीवन कमाएको चाहिँ सम्पत्तिले एउटा घर बनाउँछौँ, एउटा खेतीबारी जोड्छौँ। त्यो जोडिरहँदाखेरि हाम्रो त्यो नै सक्यो भने हामी यहाँ उपत्यकाको मान्छेलाई तपाईँले कहाँ इन्डियामा कालापानीमा लगेर चाहिँ सेटल गर्नुहुन्छ? यो मिल्छ होइन? यो त मिल्दैन नि त, यो हाम्रो भूमि लुट्न त मिल्दै मिल्दैन नि। यो कुरा सरकारले एकदम क्लियरली बुझ्नुपर्छ। हामी सरकारलाई के च्यालेन्ज गर्छौँ भने तपाईँ कानुन संविधान पालन गरेर आउनुहोस् न होइन, अन्तर्राष्ट्रिय स्तरमा गएर नाक यत्रो पार्ने गरिकन महासन्धिहरू युएन ड्रिपमा ILO 169 मा सिग्नेचर गरेर आउँछौँ, हाम्रो नेपालमा चाहिँ कुनै विभेदता भएको छैन भनेर आउनुहुन्छ। तर यहाँ आएर आफ्नो जनता जनता बिच चाहिँ किन विभेद गर्नुहुन्छ त? के गाउँका जनता चाहिँ जनता होइन? अहिले त म भन्छु उपत्यकावासीहरूलाई भन्दा तपाईँ गाउँमा रहेका हाम्रो दाजुभाइहरूलाई बढी पीडा छ, न खाने लाउको व्यवस्था छ, न लाने, न औषधि उपचार छ। यस्तो कोरोनामा महामारीमा एउटा सानो सिम्पल ट्रिटमेन्ट नपाएर चाहिँ मरेको अवस्था छ। के उहाँहरूको दायित्व उता छैन र? यस्तो जनता जनता बिच चाहिँ यस्तो डिस्क्रिमिनेसन, यस्तो भेदभाव गर्ने सरकार त यो हाम्रो सरकार हुनै सक्दैन। हामी त अझ विकासको समर्थन हो, भन्नुहोस् गाउँ गाउँमा लानुहोस् विकास, हामी आउँछौँ, हामी उपत्यकाका नेवाहरू साथ दिन आउँछौँ तपाईँलाई। हामी उपत्यका जति विकसित छौँ, हामी चाहन्छौँ यो बाँकी 76 जिल्ला पनि हाम्रो बराबर होस्, हामी यो चाहन्छौँ। हामीले जुन यो राम्रो इन्भाइरोमेन्ट पाइरहेछौँ, जुन शिक्षा स्वास्थ्य पाइरहेका छौँ, त्यो सम्पूर्ण तपाईँको 77 जिल्लाका जनताहरूले पाओस् भन्ने हाम्रो इच्छा हो। हाम्रो धेरै ठुलो मन छ। हामीले बाहिरबाट आउनुभएका सम्पूर्ण नेताहरूलाई आफ्नो छोरी दियौँ, घर दियौँ, सम्पूर्ण दिइसकेका छौँ। तर अब बस भन्न चाहन्छु, अब भूमि जति पनि बच्चाकुचा भूमि छ यो लुट्ने भयो, हाम्रो अस्तित्व सकिन्छ, हाम्रो पहिचानै सकिन्छ। के हामी पनि फेरि तपाईँ कालापानी जाने त? के ठिकै छ, तपाईँ पठाउनुहुन्छ भने हामी चाहन्छौँ उपत्यकावासीहरू हामी पनि सीमा रक्षा गर्छौँ, हामी पनि, म पनि एउटा सच्चा नेपाली हो, राष्ट्रभक्त नेपाली हो, देशभक्त नेपाली हो। तर त्यो भनिरहँदाखेरि म आफ्नो भूमि चाहिँ विकासको नाममा जुन यो बाहिर देशहरूलाई चाहिँ तपाईँ एक्सेस दिनुहुन्छ, यसको म विरोधी हुँ। म सच्चा राष्ट्रप्रेमी नेपाली हुँ, किनभने म चाहदिनँ कि नेपाल चाहिँ एउटा सधैँ नै इन्डिया र चाइनामा डिपेन्डेन्ट भएर बसोस्, म यो चाहदिनँ। हामी पनि प्रडक्ट्सहरू उत्पादन गरौँ न, सो that हामी एक्सपोर्ट गर्न सकौँ, हामी पनि कमाउन सकौँ। यो होइन तपाईँले नेपाली भएर एउटा नेपाली सह अस्तित्व स्वीकार्ने चाहिँ वातावरण चाहिँ सरकारले बनाउनै पर्छ। हामी सह अस्तित्वमा, हामी नेपाल भनेको बहुसांस्कृतिक बहुभाषिक राष्ट्र हौँ, हामी सबै एक हौँ। अब सम्पूर्ण नेपालीहरू एकजुट भएर चाहिँ जुन यो विदेशीको प्रभाव र दबावमा चल्ने सरकार छ, यसलाई चाहिँ जडैदेखि उखेल्नु पर्छ। र सबै चाहिँ जस्तै आमा सबैको हुन्छ, तपाईँको आमा मेरो आमा सबैको आदरणीय आमा हुनुहुन्छ, हामी आफ्नो आफ्नो आमाहरूलाई माया गर्छौँ। हाम्रो भाषा संस्कृति कला सभ्यता भने पनि त्यही हो, हामी सबैलाई बचाउँछौँ, हामी को एक्जिस्टेन्समा विश्वास गर्छौँ, प्राकृतिक नियम मान्छौँ, हामी कुनै पनि भेदभावमा गर्दैनौँ। तर एट the same time हामी चाहिँ विकासमा एकदम समर्थन गर्छौँ। तपाईँ गाउँ गाउँमा 76 जिल्लामा विकास गर्नको लागि एजेन्डा ल्याउनुहोस्, हामी साथ दिन्छौँ, उपत्यकावासी साथ दिन्छौँ। तर उपत्यकाको भूमि लुट्न अब बस रोक्नै पर्छ। यो भएन भने चाहिँ यहाँ ठुलो द्वन्द्व चाहिँ हुन्छ नै। यसको जिम्मेवार चाहिँ तपाईँ सबै सरकारले चाहिँ लिनुपर्छ।
दर्शक महानुभावहरू, तपाईँहरू भोइस नेपाल इन्टरनेसनल डिस्कोर्समा हुनुहुन्छ। हामी यो कार्यक्रम जापानको टोकियोबाट सिधा लाइभ प्रसारण गरिरहेका छौँ। भोइस नेपाल प्लस मोर देन डजन अनलाइन्सहरूले पनि एकैसाथ प्रसारण गरिरहेको छ। र हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। विद्या श्रेष्ठजी, तपाईँ एउटा किसिमको खोकनावासी लगायत त्यहाँ जति पनि अहिले अतिक्रमणमा पर्नु भएको छ उहाँहरूको एउटा भोइस हो।
हजुर हजुर
एकमुष्ट रूपमा जस्तो अब यहाँ उठ्यो पनि उहाँहरू आक्रोशित हुनुहुन्छ, त्यसमा शङ्का छैन होइन।
हजुर हजुर
भात खाने कि थाल खाने भनेर पनि एउटा किसिमको त्यो कुरा पनि उठ्यो। भन्नुको अर्थ पुरै अहिले खाना पनि नपाइरहेको अवस्था हो, उहाँहरू भोकभोकै हो।
हजुर हजुर। डेफिनेटली तपाईँ भन्नुहोस् न, रोपाइँ कतिदेखि रोकेको छ होइन? जब त्यो रोपाइँ नै रोप्दैन भने उहाँहरूको चाहिँ आय स्रोतको जुन मेन सोर्सै तपाईँको ल्यान्ड हो, रोप्न पाइरहेको छ भने उहाँहरू के खान्छ भन्नुहोस् त? के त्यही माटो र माटो खाने? त्यो माटो खानलाई पनि जमिनमा, आफ्नो जमिनमा टेक्नै दिएको छैन भनेपछि तपाईँ कति धेरै अन्याय भइरहेको छ त यहाँ।
ओके, जाँदा जाँदै एकमुष्ट रूपमा सरकारलाई के भन्न चाहनुहुन्छ यही विषयमा?
हजुर
खोकनावासीको जो यो आन्दोलन छ र मुख्य मुद्दाहरू के के हुन् र सरकारलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, सुझाव यहीँबाट दिनुहोस् लाइभबाट।
हजुर। मुख्य मुद्दा यो तपाईँको फास्ट ट्र्याक डेभलपमेन्टको कुरा होइन। तपाईँले जुनै पनि न्यारेटिभ लिएर विकास भनेर जुन हामी यहाँ उपत्यकाका, विशेष गरेर उपत्यकाका नेवार समुदायलाई तपाईँले टोटल्ली इलिमिनेट गर्ने, टोटल्ली डिस्ट्रोय गर्ने जुन तपाईँको कन्सेप्ट लिएर आउनु भएको छ, यो एकदम गलत छ।
ओके,
तपाईँ कानुन रूपमा आउनुहोस् हामीसँग, होइन? तपाईँ ठिकै छ विकास गर्नु, तर सबै कानुनको चाहिँ प्रोसिड्योर पुर्याएर आउनुहोस्, संविधान मानेर आउनुहोस्, अन्तर्राष्ट्रिय कानुनहरू मानेर आउनुहोस्, अनि जनतालाई सेटिस्फाई गर्नुहोस्। कतै पनि डेभलप हुम्ला जुम्ला कहीँ पनि विकास हुन्छ भने त्यहाँका मान्छेहरूलाई सोध्नुहोस्, उहाँहरूको चाहिँ तपाईँको अधिकारवालाहरू हो, उहाँलाई सोध्नुहोस्, उहाँलाई कस्तो खालको डेभलपमेन्ट चाहिन्छ, जनताको लागि यो सोध्नुहोस्, तपाईँलाई के चाहिन्छ भनेर सोध्नुहोस्। जनतालाई कहिले पनि थोपोरेर चाहिँ यो खा त्यो खा चाहिँ नभन्नुहोस्, किनभने अहिलेको जनता सचेत छ, बुझिसकेको छ। त्यही भएकोले सम्पूर्ण नेपालीहरूले चाहिँ हामी एउटा नेपाली भएको चाहिँ अब के बुझ्नुपर्छ भने सधैँ हामी थोपरेर चाहिँ लिएको विकास होस् वा जे होस् त्यो चाहिँ भएन। अब हामी स्वविवेकले चल्नु पर्यो र हाम्रो गुठीलाई चाहिँ स्वायत्तता दिनै पर्छ। के को सम्बन्धी भने तपाईँको राइट टु सेल्फ डिटर्मिनेसन सहितको स्वायत्तता गुठीलाई दिनै पर्छ। र हामी चाहिँ हाम्रो व्यवस्थापन हामीले कसरी गर्ने हामी गर्छौँ। तपाईँले जिम्मा दिनुहुन्छ भने हामी सम्पूर्ण नेपालको चाहिँ जसरी चाहिँ नेवार समुदाय, जसरी हाम्रो आदिवासीहरूले तपाईँको सहर्ष वातावरणमा सहिष्णुताका साथ जसरी हामी सङ्गठित भएर चाहिँ हामी हुन्छौँ, त्यस्तै हिसाबको उपत्यकाको जस्तै विकास हामी 76 जिल्लामा भएको हेर्न चाहन्छौँ। यही हो हाम्रो चाहिँ माग।
र महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद विद्याजी तपाईँलाई।
सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ म विद्या श्रेष्ठको धेरै धेरै धन्यवाद। हामी सबै एक हौँ, एकजुट हौँ, सबैले एक अर्कालाई सम्मान गरौँ, सबैको सह अस्तित्वको कदर गरौँ र हामी यसो गरिरहँदाखेरि विश्वमा शान्ति पनि फैलाइराख्नु, त्यसो भन्दै शुभ धन्यवाद भन्न चाहन्छु।
दर्शक महानुभावहरू, हामी चाहिँ विशेष गरेर अहिले हलिनेवा गुठी निसा कोवाकी संयोजक र त्यसै गरी उपत्यका सडक विस्तार पीडित सङ्घर्ष समितिकी कोषाध्यक्ष विद्या श्रेष्ठज्यूसँग कुराकानी गऱ्यौँ। र आजको यो बहस कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र hptamrakar.voicenepal@gmail.com पठाउन नबिर्सिनुहोला। भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनानगर काठमाडौँ हो। आवाज बिनरको आवाज बन्ने यात्रामा हामी निरन्तर अडिग भएर अगाडि बढिरहेका छौँ। तपाईँहरूको आवाज हाम्रो आवाज हो। म एसपी ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार।